चैतन्य आनन्द घन जाज्वल्यमान, यो हो यथार्थता। चैतन्य आनन्द घन जाज्वल्यमान, सधैँको परिपूर्ण स्वरूप, परब्रह्म स्वरूप, केवल चैतन्य, केवल चैतन्य हो, आनन्द घन, आनन्दै आनन्द, केवल आनन्द, आनन्ददेखि अरू कुनै केही कहिले पनि छैन। यस्तो यथार्थ स्वरूप चैतन्य, चैतन्य आनन्द घन, आनन्दै आनन्दको थुप्रो। अनि जाज्वल्यमान, जाज्वल्यमान ज्योतिर्मय, यस्तो हो यथार्थता। यथार्थता हो चैतन्य आनन्द घन जाज्वल्यमान। अब यो प्रसङ्ग हो ज्ञान यज्ञको रूपमा, यसलाई ब्रह्म यज्ञ भनिन्छ। ज्ञान यज्ञलाई ब्रह्म यज्ञ भनिन्छ। ब्रह्म यज्ञ भनेको शिव यज्ञ, ब्रह्म माने शिव। यो हो चैतन्य आनन्द घन जाज्वल्यमानता, यो हो सदाकालीन यथार्थता। यो हो यथार्थता, सधैँको सत्य, सधैँ परमार्थ सत्य। यो कडा भाषामा यही हो। कडा भाषा भनेको चैतन्य आनन्द घन जाज्वल्यमान। मधुर भाषा के भने नरम भाषा, सुख स्वरूप, चैतन्य सुख स्वरूप। अझ यथार्थ एकै शब्दमा भन्ने हो भने स्वयं प्रकाश, स्वप्रकाश, आफ्नै प्रकाशबाट प्रकाशित, स्वप्रकाश, स्वयं प्रकाश। अब यो जो छ वास्तवमा सबैको भित्र सधैँ रहेको अनुभवको शब्द हो यो स्वयं प्रकाश भन्ने। सबैको सधैँको यथार्थमा अनुभवमा रहेको जो वस्तु हो त्यो स्वयं प्रकाश। यसबाट सुरुवात हुन्छ वासिष्ठ रामायण। यो 32,000 श्लोक छ, जो विश्वको सर्वोच्च गुरु, सर्वोत्तम गुरु, सर्वश्रेष्ठ गुरु जो वशिष्ठ हुनुहुन्छ, उहाँले श्रीरामज्यूलाई, शिष्य श्रीरामज्यूलाई, दशरथ पुत्र श्रीरामज्यूलाई जो ज्ञानको उपदेश दिनुभयो, त्यो सारा उपदेशहरूको सङ्कलन हो योग वासिष्ठ महारामायण। यो 32,000 श्लोक संस्कृतमा छन्। यो शास्त्र दुर्लभ छ संसार। अरू शास्त्रहरू छापछाप्तै पाइन्छ, तर यो वासिष्ठ रामायण जो वासिष्ठ ज्ञान हो त्यो चाहिँ नि ज्यादै दुर्लभ छ संसारमा पाउनलाई। यद्यपि यो सबैभन्दा पुरानो हो, तर पनि पाउन दुर्लभ छ। सबैभन्दा यथार्थ कुरा यो चैतन्य ज्वाजल्यमान आनन्द, र यो ज्ञान यथार्थ पाउन सकिन्छ वासिष्ठबाट। वशिष्ठ गुरुले उपदेश दिएको सङ्ग्रहको नाम महारामायण भएको हुनाले यसलाई वासिष्ठ शास्त्र भनिन्छ। वशिष्ठ गुरुले दिएको उपदेश हो वासिष्ठ। सबैभन्दा सर्वोत्तम उपदेश, अतुलनीय सर्वोपरि उपदेश यहाँ छ। तर गजबको कुरा के छ भने यस्तो परम सत्य जो कुरा छ, शास्त्र छ, त्यो शास्त्र संसारमा पाउन ज्यादै कठिन छ। फेरि यस्तो छ अवस्था, विडम्बना यस्तो छ। फेरि त्यो सबैभन्दा चाहिने, सबैभन्दा यथार्थ हो, त्यो सबैभन्दा यथार्थ हो, त्यो चाहिँ नि पाउनलाई, जान्नलाई ज्यादै दुर्लभ छ। यो कार्यक्रममा यसको प्रस्तुति छ, यो कार्यक्रममा यो प्रस्तुति छ। आज ज्ञान यज्ञ साप्ताहिकको रूपमा गएको शनिबारदेखि आउने शुक्रबारसम्म, आज पाँचौँ दिन बुधबार म संक्षिप्तमा वर्णन गर्दछु वासिष्ठ महारामायणको कुरा, वासिष्ठ शास्त्रको संक्षिप्तमा वर्णन। त्यो यस प्रकार छ। यो किन जरुरी छ भने यस्तो वर्णन नगरिकन नजानिकन यथार्थ चैतन्य जाज्वल्यमान आनन्द घन भन्ने कुरा जान्न सकिँदैन। जब यो वर्णन सुनिन्छ, जानिन्छ, तब मात्रै यसलाई जान्न सक्छौँ, जो जान्न अति जरुरी छ। आज पाँचौँ दिनको प्रसङ्ग छोटकरीमा वर्णन गर्दछु। सुरुवात कसरी गर्ने भन्दा सबैको अनुभवबाट गर्ने। सबैको अनुभव के भने कामधाममा त सबै व्यस्त हो, चिन्तै चिन्ता गर्दामा पनि सबैको व्यस्ततै हो, चिन्तै चिन्ता, कामै काम। तर चिन्तै चिन्ताको पनि जति चिन्ता गरे पनि चिन्ता नगरेको अवस्था पनि हुन्छ, भले त्यो थोरै समय होस्। जति काममा मरिमेटी गरे पनि थोरै समय किन नहोस्, थोरै काम नगरेको अवस्था पनि हुन्छ। यही जो कामको अभावको अवस्था, चिन्ताको अभावको अवस्था, त्यो थोरै समय किन नहोस्, त्यहाँबाट सुरु हुन्छ। त्यो अवस्था हो सबैको सधैँको प्रकाश रूपले अनुभव, स्वयं प्रकाश रूपले अनुभव, स्वतः अनुभव। जो एकैछिनको त्यो जो कामको अभाव, चिन्ताको अभावको बेला हो, त्यो बेला हो बुद्धिको अन्तर्मुखता। बुद्धि स्थिर छ, शान्त छ र तृप्त छ आफू, फेरि एकदम प्रसन्न त्यो बेला तृप्त, किनभने परमार्थ सत्य वस्तुको अनुभव हो त्यो, यथार्थ अनुभव हो त्यो। हामीलाई गोलमाल पारेको चिन्ताले हो, हामीलाई गोलमाल पारेको कामै कामले हो। अब यति बेला एकछिन किन नहोस्, कामको पनि अभाव छ, चिन्ताको पनि अभाव छ। यति बेला त हामी त परम आनन्द परमार्थ स्वरूपलाई हामीले भेट्टाएका छौँ यति बेला। अब यही बेलाबाट यो वर्णन सुरु हुन्छ संक्षिप्तमा। त्यो वर्णन के भने जगत फुर्छ, वासना फुर्छ, वासना जगतरूपी वासना फुर्छ, चित्त खडा हुन्छ, चिताउनु खडा हुन्छ, भावना खडा हुन्छ। अनि भावना खडा हुन्छ, त्यो खडा भएको आफूलाई थाहा हुन्छ, आफूमै खडा भएको हो, आफ्नै अङ्ग हो। यति बेलासम्म त्यो खडा भएकोमा कुनै रागद्वेष हुँदैन। यो अन्तर्भाग शरीर भन्छ यसलाई, सूक्ष्म शरीर हो, यो मनोराज्य हो, मनोराज्य, मनको राज्य, यो ब्रह्माको स्थिति, सृष्टिकर्ता ब्रह्माको स्थिति, यहीँबाटै सुरु हुन्छ संसार, सृष्टि, जीवभाव, मानिस भाव। तर यति बेलासम्म सृष्टि भइसकेका छैन, किनभने यो मनोराज्य हो, ब्रह्माको स्थिति हो। जस्तो के हुन्छ भने नदीमा सामान्य हावा चल्दा सामान्य रूपमा नदीको सतह अलिअलि हल्लिन्छ। त्यस्तै चैतन्य स्वरूपमा जब भावना खडा हुन्छ, अलिअलि सूक्ष्म प्रपञ्च खडा हुन्छ। ठिक जसरी नदीमा हावा चल्दा त्यो सतह अलिअलि हल्लन्छ, त्यस्तै चैतन्य परिपूर्ण आनन्द घन स्वरूप हो, तर फुरण अर्थात् चिताउनु खडा भएको हुनाले, भावना खडा भएको हुनाले, मनोराज्य खडा भएको हुनाले यस्तो सूक्ष्म प्रपञ्च खडा हुन्छ। तर सूक्ष्म मिलिसकेका होइन फेरि, किनकि आफ्नो यथार्थ स्वरूपको पनि अनुभव भइराखेको छ। फेरि यस्तो स्थिति छ ब्रह्मा रूपमा, यथार्थ स्वरूपको अनुभव पनि भित्रबाट भइराखेको छ, बाहिर सूक्ष्म रूपमा जगत पनि खडा भइराखेको छ, त्यसमा मिलिसकेका होइन। यो स्थिति हो ब्रह्माको स्थिति। यस्तो वर्णन छ वासिष्ठ महारामायण। यो सब रामायणको कुरा हो, वशिष्ठ भगवानले भनिरहनु भएको छ। त्यसै किनकि वशिष्ठको कुरा हो नि, यो त सर्वोत्तम गुरुको कुरा हो। त्यस कारणले अब ब्रह्मभाव जुन छ, त्यो के छ भन्दाखेरि अब खडा भएको जो सूक्ष्म प्रपञ्च हो, अब आफूबाट खडा भएको, आफूबाट खडा भएको त आफूलाई त रमाइलो लाग्छ नि त, मन पर्छ नि त। अब कस्तो रमाइलो भइदियो भन्दाखेरि अब यो स्थिति कस्तो हो भन्दाखेरि संवेदनको स्थिति हो। यो चाहिँ नि माया संयुक्त शुद्ध चैतन्य म भावको स्थिति हो यो। अब यो खडा भएको कुरासँग मिल्यो। अब यो चाहिँ अज्ञानबाट मिल्छ। यथार्थ स्वरूप जब बिर्सँदै गइन्छ तब खडा भएको कुरामा मिल्दै गइन्छ। यसलाई भन्छ तादात्माध्यास भन्छ। यो प्राविधिक शब्द हो तादात्माध्यास भनेको। अब त्यो त्योसँग मिल्यो। अब त्यो त्योसँग मिल्यो, मिलेपछि जुन अघिसम्म सूक्ष्म मनोभाव थियो अब त तीन विभागमा खडा भयो। पदार्थ, पदार्थलाई चिताउनेवाला, जान्नेवाला, सङ्कल्प गर्नेवाला र सङ्कल्प गर्ने आफू त्यो पदार्थसँग सम्बन्ध, यसरी तीन विभाग खडा भयो। जो अघि भर्खरै सूक्ष्म प्रपञ्च मात्रैमा सीमित थियो, अब तीन विभागमा परिणत भयो। अब तीन विभागमा एउटा चाहिँ नि जो जान्नेवाला चेतन हिस्सा हो त्यो आफू बनिहाल्यो। अनि आफूले खडा गरेको जो छ त्यो त प्रिय छ, काम लाग्ने लाग्छ आफूलाई त, त्यस कारण पदार्थ पनि प्रिय भयो। पदार्थसँग चिताउने आफू जो हो यसको जो सम्बन्ध हो झन प्रयोजन भयो, झन जरुरी भयो। अब त यसैमा मुग्ध भइयो। यसलाई भन्छ तीन विभागमा अब जीवभाव आयो, मनुष्य भाव आयो। यसरी सङ्कल्प गर्ने चिताउनेवाला जो हो चेतनको रूपमा आफू एउटा एक हिस्सा यसरी बन्यो। अर्को चाहिने जो पदार्थ हो त्यो पदार्थ चाहिँ अथवा जगत भाव त्यो भयो, यससँगको सम्बन्ध, यसलाई भन्छ तम रज सत्व। यसरी तीन विभागमा आयो। अब त मनोराज्य तीव्र भयो। अब त मनै मन, भावनै भावना, चिन्तै चिन्ता, कुरै कुरा, भावना, यस्तोमा आयो। र फलस्वरूप के भयो भने मूल स्वरूप आफ्नो जो शरीर रहित जो चैतन्य प्रकाश, जो आनन्द घन जो हो जाज्वल्यमान जो चैतन्य छ त्यसलाई भुसुक्कै बिर्स्यो। अब त्यो त अब त हरायो, त्यो भाव नै हरायो, त्यो स्थिति नै हरायो। किनभने तीन विभागले यहाँ लिइदियो नि त। यसरी चाहिँ नि आफू एउटा आफूलाई शरीर, एउटा मानिस शरीरमा आफू बुद्धि आयो र खडा भएको पदार्थ जगत रूपमा देख्यो र यससँग निरन्तर सम्बन्ध भयो, मूल कुरा बिर्स्यो। यही हो आदि भौतिक एक मानिसको स्थूल भावमा प्राप्ति। यसरी खसेको छ, यसरी मानिस आएको छ, यसरी शरीर भाव आएको, यसरी आदि भौतिक भाव आएको छ। तर यो के हो भने भ्रान्त अनुभव हो, अध्यास हो, अध्यास भ्रम रूपबाट। यसो डोरीमा सर्प खडा हुन्छ, त्यस्तै चैतन्यमा तीन विभाग खडा भयो, त्यसलाई त्रिपुटी भन्छ। यही हो आदि भौतिक भाव भनेको, यही हो परमाता भाव भनेको। परमाता र परमात्मा भनेको फरक। परमात्मा भने त चैतन्य प्रकाश हो, परमाता भनेको जीव भाव हो, मनुष्य भाव। यसरी परमाता भावमा खस्यो। अब त जगत भाव यसरी चाहिँ नि अब आध्यात्मिक संसारमा चुर्लम्म डुबेर जन्म मृत्युको संस्कारलाई लिएर, सृष्टि प्रलयको संस्कारलाई लिएर यही हो सब कुछ भनेर यस्तो स्थितिमा आयो। यसरी फस्यो सारा संसारी। हामी फसेको यही प्रक्रियाले हो जुन वासिष्ठ 32,000 श्लोकमा वर्णन रहेको छ, संक्षिप्त वर्णन। त्यसकारणले अब के भन्दाखेरि जसरी फसियो आदि भौतिकमा, अब ठिक ठाउँमा आउनलाई फर्काउनु पर्यो। त्यहाँबाट आदि भौतिकबाट अन्तभागमा फर्काउनु पर्यो। अन्तभागबाट जो मूल स्वरूप चैतन्य हो, जाज्वल्यवान आनन्द घन हो, जो परब्रह्म परमात्मा हो, यसमा फर्किएर रहेपछि यो सनातन सधैँ भइराखेको परिपूर्ण अजात स्वयं प्रकाश परब्रह्म परमात्मा हो। यही हो सधैँको लागि परिपूर्ण मुक्त स्थिति। हरिओम तत्सत।